घन्टीका उम्मेद्वार ज्ञानेन्द्र महता नाच्दै गाउँदै मत माग्दै चुनावी अभियानलाई तीव्र बनाउँदै कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा चुनावी सरगर्मी दिन प्रतिदिन बढ्दै गएको छ। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार ज्ञानेन्द्र महताले घरदैलो अभियानलाई तीव्रता दिनुभएको छ। कञ्चनपुर क्षेत्र नम्बर ३ अन्तर्गत पर्ने दोधारा चाँदनी नगरपालिकाका विभिन्न टोल तथा बस्तीमा पुग्दै उम्मेद्वार महताले मतदातासँग प्रत्यक्ष संवाद गरिराख्नु भएको छ। घरदैलोका क्रममा स्थानीयवासीले उल्लेखनीय सहभागिता, उत्साहपूर्वक उपस्थिति र खुलियाम समर्थन देखिएको छ। स्थानीयवासीहरूले फुलमाला, शुभकामना र हौसला प्रदान गर्दै उम्मेद्वारलाई स्वागत गरेको दृश्यले चुनावी माहौल थप गरमाएको छ। घर दैलो अभियानका क्रममा उम्मेद्वार महताले स्थानीय जनताको समस्या, गुनासा र अपेक्षाहरू ध्यानपूर्वक सुन्दै परिवर्तन र सुशासनको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जनतासँगको प्रत्यक्ष भेटघाटले आफूहरू अझै ऊर्जावान बनेको उहाँहरूको भनाइ छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी दोधारा चाँदनी नगरपालिका तथा भीमदत्त नगरपालिकाका मतदाताहरूसँग भेटघाट गर्ने अभियानमा सक्रिय रूपमा जुटिरहेको छ। नाच्दै गाउँदै मत माग्दै चुनावी अभियान अघि बढाइएको र जनताको बढ्दो समर्थनले उत्साह थपिएको रास्वपाका कार्यकर्ताहरू भनाइ छ। चुनावी मिति नजिकिँदै जाँदा दोधारा चाँदनी नगरपालिकामा राजनीतिक गतिविधि थप तीव्र बन्दै गएको छ भने घरदैलो अभियानले चुनावी प्रतिस्पर्धालाई अझै रोचक बनाएको छ।